खाडी मुलुकमा भएका नेपालीहरू मानसिक रोगी र पिछडिएका हुन्छन् भन्दा गाली नै गाली खाएकी गायिका सन्जु मोक्तान को हुन् त? खास उनले के भनेकी थिइन्? सन्जुले यसरी मागिन् माफी, यस्तो रहेछ वास्तविकता। सामाजिक सञ्जालमा यतिबेला गायिका सन्जु मोक्तानलाई गाली गर्नेहरूको लहर छ। एक पोडकास्टमा विवादित अभिव्यक्ति दिएपछि उनको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। उनले सो पोडकास्टमा टिकटकमा कमेन्ट गर्नेहरू नेपालकै पनि हामीभन्दा पिछडिएको कम्युनिटीबाट हुने र हरेक कुराबाट हरेस खाएकाहरू कमेन्टमा आउने गरेको बताइन्। यस्तै उनले आफ्नो टिकटकमा कमेन्ट गर्नेहरू गल्फ कन्ट्रीबाट नेपालीहरू धेरै मात्रामा आउने गरेको भन्दै उनीहरूलाई अस्ट्रेलिया युएसतिरको जस्तो दुबई, कतार, साउदीमा राम्रो कमाई नहुने, घाममा टट्टिनु पर्ने, परिवारबाट फायर भएकाहरू हुन्छन्। खाडी मुलुकमा भएकाहरूले रिस निकाल्न आफ्नो टिकटकमा आउने गरेको बताइन्। उनले भनेकी छिन्, नेपालमा हुनेहरू पनि हामी जस्तो होइन, पिछडिएको कम्युनिटीबाट आएको हो। खाडी देशमा काम गर्नेहरू आफ्नो जिन्दगीसँग हारेको, मानसिक रोगी, अबुझ र पिछडिएको परिवारको हुन्छ। उनको यी अभिव्यक्ति सहितको भिडियो क्लिपहरू अहिले फेसबुक तथा युट्युब लगायतका सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। भाइरलसँगै उनले गाली समेत खाइरहेकी छिन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका पछिल्ला भिडियोहरूको अधिकांश कमेन्टमा गाली गर्नेहरूको ताती छ। गायिका मोक्तानले पिछडिएको समुदायलाई अपहेलित गरेको र खाडी मुलुकमा रहेका नेपालीहरूको मनमा चोट पुर्याएको भन्दै उनले माफी माग्नुपर्ने आशयका कमेन्ट तथा फेसबुक युजरहरूले पोस्ट गरिरहेका छन्। यसैबीच उनको चर्को आलोचना भइरहेको बेलामा सामाजिक सञ्जालमा भिडियो क्लिप पोस्ट गर्दै उनले माफी मागेकी छिन्। उनले भनेकी छिन्, आफूलाई टिकटक लगायत सामाजिक सञ्जालमा गाली गर्नेहरू अधिकांश गल्फ कन्ट्रीको हुन्छन् भन्नुपर्ने ठाउँमा दुई चारवटा शब्दहरू गलत भन्न पुगे त्यसको लागि माफी माग्न चाहन्छु। गायिका मोक्तान भोइस अफ नेपाल तेस्रो संस्करणबाट उदाएकी गायिका हुन्। उनले सो रियालिटी सोमा ब्याटल राउन्डबाट निकै चर्चा बटुल्न सफल भएकी थिइन्।